जन्मदै अपाङ्ग जन्मेका र जवान हुँदाखेरि पनि ऊ चाहिँ अपाङ्गै अवस्थामा भएको र आफूले आफ्नो बोलीबाट बोल्न नसके तापनि आफ्नो साहित्य मार्फत नाम कमाएका झमक कुमारी घिमिरे आज नेपाली साहित्यमा, नेपाली इतिहासमा एउटा प्रख्यात नाम हुन गएको छ। सारा नेपालीले उसलाई चिन्दछ। उसको नाउँमा, उसको नाउँको, उसको कथामा आधारित एउटा मुभी पनि निकालिएको छ। उसले आफू दुखित अवस्थामा थिए, पीडामा थिए, कष्टमा थिए, ऊ आफूले बोल्न सकेन, तर उसले आफ्नो कलमको माध्यमबाट उसले साहित्य लेखे र त्यही साहित्य नेपाली इतिहासमा प्रख्यात भएर गयो। सारा नेपाली जातिहरूले उसलाई चिन्न सक्छ। आज म त्यस्तै एक प्रख्यात नाम, जो नाउँको लागि, जो नाउँको कारण धेरै मानिसहरू उहाँ कहाँ उहाँको वचन सुन्नको निम्ति, उहाँको उपदेश सुन्नको निम्ति र उहाँबाट चङ्गाई हुनको निम्ति आएका अनेकौं व्यक्तिहरूको भिडमा हुने नाम प्रचार गर्न लागिरहेको छ। त्यो नाम हो येशू ख्रीष्ट। जसै येशू प्रभु विभिन्न ठाउँमा वचन प्रचार गरेर, परमेश्वरको राज्यको सुसन्देश प्रचार गरेर जसै उहाँ आफ्नो गाउँमा, आफ्नो घरमा आउनुभयो, उहाँ आफ्नो घरमा भएको कुरा त्यहाँ वरपरका सबै मानिसहरूले थाहा पाए र सबै मानिसहरू उहाँको वचन सुन्नको निम्ति उहाँको घरमा आए। यति धेरै मानिस आए कि उहाँको घरभित्र अटेन र दलानभरि मानिसहरू भए। त्यतिकैमा चारजनाले बोकेर ल्याएको एक पक्षघातीलाई येशू कहाँ लिएर आए। तर येशू भित्र बसेर वचन प्रचार गरिरहनु भएको थियो, शिक्षा दिइरहनु भएको थियो, तर येशू कहाँ पुर्याउन उनीहरूले सकेन। नसक्दा उनीहरूले एउटा बुद्धि लगाए, घरको छानाको झिँगटी खोलेर त्यो पक्षघातीलाई तल ओह्रालिदिए। जसै पक्षघाती प्रभु येशू ख्रीष्ट भएको ठाउँमा ओह्रालिदिए, प्रभु येशू ख्रीष्टले देखेर भन्नुभयो, हे छोरा, तिम्रो पाप क्षमा भएको छ। तर त्यहाँ शास्त्री दलका मानिसहरू त्यहाँ थिए। शास्त्री भन्दाखेरि बुझ्ने भाषामा भन्दा पण्डितहरू, पुजारीहरू, धर्मशास्त्र राम्रो जानेका व्यक्तिहरू पनि त्यहाँ थिए। र अनि उसले यो कस्तो मानिस हो, उसले चाहिँ यो मानिसले चाहिँ तिम्रो पाप क्षमा भयो भनेर ईश्वर निन्दा गर्दैछ। पाप त केवल के एक परमेश्वरले मात्र क्षमा गर्न सक्नु होइन र? एक परमेश्वरले मात्रै मानिसको पाप क्षमा गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो शास्त्रीलाई थाहा थियो। अनि प्रभु येशूले उसको हृदयमा उसले त्यो सोचेको कुरा प्रभु येशूले जान्नुभयो र भन्नुभयो, हे मित्र, तिमी किन यस्तो सोचिरहेका छौ? के उसलाई तिम्रो पाप क्षमा भयो भन्नु सजिलो कि तिम्रो खाट उठाएर तिमी हिँड भन्नु सजिलो? हे मित्र, तिमीले यो जान, मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। अनि प्रभु येशूले त्यो पक्षघातीलाई भन्नुभयो, तिमी आफ्नो खाट उठाएर तिमी हिँड। जसै ऊ उठ्यो र त्यो पक्षघाती त्यति नै बेला निको भयो र उसले आफ्नो खाट उठाएर ऊ आफ्नो बाटो लागे। र त्यहाँ भिडाभिड भएका मानिसहरू यो काम देखेर, प्रभु येशूले गर्नुभएको यो आश्चर्य कर्म देखेर चकित भए र भयभीत भएर परमेश्वरको आराधना गरे। प्रिय मित्रहरू, यो घटनाबाट तपाईहरूलाई यो कुरा म भन्न चाहन्छु, प्रभु येशूको वचन सुन्नको निम्ति चाहिँ धेरै मानिसहरू तृषित थिए। प्रभु येशूको शिक्षा सुन्नको निम्ति धेरै मानिसहरू प्रभु येशू कहाँ आउने गर्थे। बाइबलमा यस्ता घटनाहरू छन् जहाँ 4000 5000 मानिसहरू प्रभु येशूको वचन सुन्नको निम्ति आउँदथे। आज हामी पनि ईश्वरको खोजीमा धेरै ठाउँहरू हामीले धाइरहेका छौँ। हाम्रा हिन्दू मित्रहरूले, हामीहरूले परमेश्वरलाई खोज्नको निम्ति, भगवान खोज्नको निम्ति हामीले अनेक ठाउँ हामी गयौँ। अनेक ठाउँमा गएर हामीले भाकल गऱ्यौँ। दक्षिणकाली भाकल गऱ्यौँ, पशुपतिमा पूजा गर्न गयौँ, विभिन्न देवी देवताहरूलाई हामीले पूजा गर्न गयौँ। यो एउटा असल कुरा हो। सबैले ईश्वरलाई खोजिरहेको छ, किनभने हामीलाई चाहिँ ईश्वर सृष्टिकर्ताको जरुरी छ। बौद्ध मार्गीहरूले गुम्बामा गएर विभिन्न कुराहरू गरेर सत्य मार्गलाई खोजिरहेको छ, भगवानलाई खोजिरहेको छ, आराधना गर्ने कोसिस गरिरहेको छ। त्यसै गरी मुसलमानहरूले मस्जिदमा गएर परमेश्वरलाई खोजिरहेको छ, अल्लाह भन्दै। त्यसै गरी क्रिस्चियनहरूले चर्चमा गएर खोजिरहेको छ, ईश्वर, खुदा, साँचो परमेश्वर भनेर। हरेकले ईश्वरलाई खोजिरहेको छ। हरेक आज तृषित छ। त्यस्तै जुइसहरूले पनि सभाघरमा गएर सृष्टिकर्ता परमेश्वरलाई खोजिरहेको छ। के हामीले साँचो सृष्टिकर्तालाई पाएका छौँ त? मैले कसैको विरुद्धको निम्ति यो बोलिरहेको छैन। मैले पनि देवी देवताहरूलाई पूजा गरेर आएको मानिस हो। मैले पनि विद्याका देवी सरस्वती मातालाई, धनका देवी लक्ष्मीलाई पुजेर आएको मानिस हो। मैले पनि ईश्वरलाई खोजेँ, तपाईहरूले पनि खोज्नु भएको छ। के तपाईहरूले साँचो ईश्वरलाई पाउन सकेको छ? म कसैको विरुद्धमा छुइनँ, तर आज मैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँले मात्र हाम्रो पापलाई क्षमा गर्नुहुन्छ भन्ने विश्वास चाहिँ मलाई लाग्यो। र मलाई लाग्यो कि मैले भेटाएको येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, किनभने मैले खोजेँ। मित्र, तपाईहरूलाई येशू ख्रीष्ट नै विश्वास गर्नु म भन्दिनँ, तर एउटा कुरा भन्दछु, तपाईहरू पनि खोज्नुहोस् सही मार्गलाई, साँचो मार्गलाई। आज धर्मका नाममा विभिन्न कुराहरू, झैड झगडा, वाद विवादहरू भइरहेको छ। तिम्रो धर्म ठुलो, तिम्रो धर्म सानो, मेरो धर्म ठुलो भनेर विभिन्न प्रकारको वाद विवादहरू गरिरहेको छ। तर मित्रहरू, म तपाईहरूलाई यो आह्वान गर्न चाहन्छु, यदि तपाईले साँचो परमेश्वरलाई पाउनुभयो भने तपाई वाद विवादमा नबस्नुहोस्। तपाईले चिन्नु भएको परमेश्वर भगवान ईश्वरको तपाईले प्रचार गर्नुहोस्। अरूलाई पनि साँचो मार्ग भेट्टाउनलाई तपाईहरूले सहायता गर्नुहोस्। यदि तपाईहरूले भेट्टाउनु भएको छैन भने तपाईहरूले खोज्नुहोस्, धर्मशास्त्र पल्टाउनुहोस्, साँचो सत्य कुरा के हो, कुनबाट चाहिँ मोक्ष प्राप्ति हुन्छ, पाप अधर्म मेटिन्छ, कसले चाहिँ हाम्रो पापलाई क्षमा गर्न सक्छ भन्ने कुराहरूलाई खोज्नुहोस्। विभेद गरेर बस्ने समय छैन मित्रहरू। विभेद गरेर मेरो सानो मेरो ठुलो तिम्रो सानो भनेर विभेद गरेर बस्नुभन्दा, आफ्नो समयलाई बर्बाद गर्नुभन्दा साँचो ईश्वरलाई खोजौँ। यदि तपाईँहरू पण्डितहरू हुनुहुन्छ, पुजारीहरू हुनुहुन्छ, तपाईँहरूलाई राम्रोसँगले शास्त्रको बारेमा थाहा छ, तपाईँहरूले साँचो ईश्वर चाहिँ यही हो भने तपाईँहरूले थाहा पाउनु भएको छ भने अरूलाई पनि त्यो ईश्वर चिन्नको निम्ति तपाईँहरूले सहायता गर्नुहोस्। जसरी शास्त्री र फरिसीले, ती शास्त्रीहरूले जसले चाहिँ धर्मशास्त्र जान्दथ्यो, जसलाई थाहा थियो परमेश्वरले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ, तर त्यही परमेश्वर मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो र भन्नुभयो, मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ मित्र भनेर भन्नुभयो। हो, तपाईँहरू आफ्नो जानेको कुराहरूलाई अरूलाई पनि बताउनुहोस्, सहायता गर्नुहोस्, साँचो मार्ग देखाउनको निम्ति, साँचो बाटो देखाउनको निम्ति, उद्धार र मुक्तिको बाटो देखाउनको निम्ति तपाईँहरूले सहायता गर्नुहोस्। धेरै मानिसहरूले ईश्वरलाई खोजिरहेको छ, के भेटाउन सकेको छ? भेटाउनको निम्ति तपाईँहरूले सहायता गर्नुहोस्। साँच्चै प्रभु येशूले मात्रै मलाई निको बनाउन सक्छ भने त्यो पक्षघातीलाई विश्वास थियो र उसले घरको छानो खोलेर प्रभु येशू कहाँ पुग्यो र ऊ निको भएर गयो। र कस्तो अचम्मको काम, हामीले यस्तो कुरा त जीवनमै देखेको थिएन भन्दै परमेश्वरको डर मानेर परमेश्वरको आराधना गर्दै मानिसहरू आफ्नो घर गए। प्रिय मित्रहरू, हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। परमेश्वर प्रेम हुनुहुन्छ, त्यसै कारण हामी पनि प्रेम चाहन्छौँ। जसरी मैले झमक कुमारी घिमिरेको कुरा गरेँ, उहाँ आफ्नो मुखले बोल्न सक्दैन, तर आफ्नो कलमद्वारा उहाँले आफ्नो पीडाहरूलाई इतिहास साहित्यमा उहाँले उतार्नु भएको छ। उहाँको आफ्नो पीडाहरूलाई चाहिँ उहाँले आफ्नो लेखद्वारा प्रस्तुत गर्नुभएको छ। आज सारा नेपालीले उहाँलाई चिन्छ। हो, आज हामी धेरै मानिसहरू यस्ता बोल्न नसकेर, आफ्नो पीडाहरू पोखाउन नसकेर दुःखमा, पीडामा, कष्टमा हामी छौँ। प्रिय मित्रहरू, परमेश्वर तपाईँको हृदयको आवाजलाई जान्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई तपाईँले खोजेर हेर्नुहोस्, तपाईँले भेट्टाउनुहुनेछ। र तपाईँको आफ्नो दुःख पीडा तपाईँले परमेश्वरलाई पोखाउनुहोस्। मानिसलाई पोखायो भने तपाईँको दुःख पीडा कसैले बुझिदिँदैन। तपाईँको हृदयमा के भइरहेको छ मानिसले जान्दैन। मानिस आफ्नो हृदयमा दुःख पीडा बोकेर हिँडिरहेको छ, तर बाहिर चाहिँ हाँसिरहेको छ। तपाईँको त्यो दुःखलाई पोख्ने एउटै माध्यम त्यो हो प्रभु येशू ख्रीष्ट। जसरी ती शास्त्रीले आफ्नो हृदयमा सोच्यो, यो मानिसले त ईश्वर निन्दा गर्दैछ र मानिसको पापको क्षमा चाहिँ परमेश्वरले मात्रै गर्न सक्छ भन्ने कुरा उसलाई थाहा थियो र त्यही विचार गर्यो। हृदयको विचारलाई प्रभु येशूले थाहा पाउनुभयो र भन्नुभयो, मित्र, मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्नुभयो। हो मित्र, प्रभु येशू ख्रीष्टलाई यस पृथ्वीमा हाम्रो पाप क्षमा गर्ने अधिकार छ। त्यसैको निम्ति यस पृथ्वीमा उहाँ आउनुभयो मानव रूप धारण गरेर।
र उहाँ हाम्रो निम्ति क्रुसमा बलि भएर मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ जीवितै स्वर्ग जानुभयो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। हामीलाई सदा उहाँले प्रेम गर्नुहुन्छ। उहाँको स्वभाव नै प्रेम हो। त्यही प्रेम हामी पनि चाहन्छौँ। हामीले हरेकबाट प्रेम चाहन्छौँ। आफ्नो परिवारबाट हामी प्रेम चाहन्छौँ, आफ्नो बुवा मम्मीबाट प्रेम चाहन्छौँ, आफ्नो साथीभाइबाट प्रेम चाहन्छौँ, आफ्ना आफन्तहरूबाट प्रेम चाहन्छौँ। तर बाइबलले एउटा मिठो कुरा भन्दछ, यदि तिमीले अरूले तिमीलाई माया गरेको चाहन्छौ भने तिमीले पनि अरूलाई माया गर। यदि अरूले तिमीलाई दया देखाएको चाहन्छौ भने तिमीले पनि अरूलाई दया देखाऊ। हो, त्यही दया, त्यही माया ख्रीष्टले यस पृथ्वीमा आएर हाम्रो निम्ति गर्नुभयो। हाम्रो जीवनले हामीले चुकाउनै नसक्ने गरी उहाँले हाम्रो निम्ति रगत बगाएर जानुभयो। उहाँको रगतले मात्र आज हामी धोइन सक्छौँ। हाम्रो धर्म कर्ममा, हाम्रो ज्ञान बुद्धिमा, हाम्रो धन सम्पत्तिमा आज हामी घमण्ड गरेर नबसौँ मित्र। धन सम्पत्ति सधैँभरि हाम्रो साथमा हुँदैन, हाम्रो बुद्धि पनि सधैँभरि हाम्रो साथमा हुँदैन। तर परमप्रभु येशू ख्रीष्ट सारा सृष्टिको मालिक सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। वचनले भन्दछ, आमाले त्याग्ला, बुबाले त्याग्ला, तर म तिमीलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन भनेर भन्नुभएको छ। हाम्रो आशा चाहिँ परमप्रभु येशू ख्रीष्टमा छ। हाम्रो हृदयको कुरा उहाँले जान्नुहुन्छ, हाम्रो दुःख पीडालाई उहाँले जान्नुहुन्छ। अनि हाम्रो दुःख पीडालाई जानेर हाम्रो पाप अधर्म दुष्टताबाट छुटाउनको निम्ति उहाँ यस पृथ्वीमा आउनुभयो। मैले आज कुनै धर्मको प्रचार गरिरहेको छैन, म कुनै धर्मको विरोधी पनि छैन, तर म आज प्रभु येशू ख्रीष्टको प्रचार गर्दैछु, जो सत्य मार्ग, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। सारा संसारको ज्योति उहाँ नै हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, सारा संसारको मालिक हुनुहुन्छ। त्यही सृष्टिकर्तालाई म प्रचार गर्दैछु। प्रिय मित्रहरू, तपाईँहरू पनि साँचो परमेश्वरलाई खोज्नुहोस् र येशू ख्रीष्टको बारेमा एकचोटि निहालेर हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, सोसल मिडियामा जति पनि युट्युब, इन्स्टाग्राम, ट्विटर, गुगल, जहाँ जहाँ तपाईँले सक्नुहुन्छ तपाईँले सर्च गरेर उहाँको यथार्थ कुरालाई तपाईँले खोजेर हेर्नुहोस्, तपाईँले भेटाउनुहुनेछ। एउटा पक्षघात रोग लागेर बेडमा निराशामा जिरहेको मानिस प्रभु येशू कहाँ आउँदा निको भएर गए। उहाँले धेरै रोगी बिरामीहरूलाई उहाँले निको बनाउनु भयो। भूत लागेको व्यक्तिहरूलाई उहाँले निको बनाउनु भयो। त्यति मात्रै होइन, उहाँ चाहिँ जीवन दिने प्रभु हुनुहुन्छ। उहाँमा आशा छ, उहाँमा भरोसा छ। त्यही आशाको वचन म यहाँहरूलाई प्रचार गर्दैछु। प्रिय मित्रहरू, जसरी झमक कुमारी घिमिरेले आफ्नो पीडालाई साहित्यद्वारा प्रस्तुत गरे, आज हामी पनि पीडित छौँ, ईश्वरको खोजीमा छौँ, साँचो भगवानको खोजीमा छौँ। हो, हामी खोजिरहौँ र साँचो ईश्वरलाई हामी भेटाउँ। मैले भेटाएँ मित्र, साँचो ईश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले पनि भेट्टाउनु भएको होस् भनी म आशा गर्दछु। मैले तपाईँको हृदय परिवर्तन गर्न सक्दैन, मैले तपाईँको जीवन परिवर्तन गर्न सक्दैन, तर मैले जे कुरा पाएँ, जे कुरा मैले सत्य लागे, त्यही कुरा तपाईँहरूलाई मैले प्रचार गरिरहेको छु। मेरो कुरालाई ध्यान दिएर तपाईँले सुन्नुभएको छ भने एकचोटि येशू ख्रीष्टलाई तपाईँले चाखेर हेर्नुहोस् अनि तपाईँले जीवनको स्वाद थाहा पाउनुहुनेछ। धन्यवाद मित्र, तपाईँले आजको यो एपिसोडलाई हेरेर मलाई साथ दिनुभएको लागि। अझै यस्तै सन्देशमूलक परमेश्वरको सुसन्देशहरूलाई यहाँको माझमा ल्याउने बाचा गर्दै आजको एपिसोडबाट बिदा हुन्छु। हस्त, सबैलाई नमस्ते।